ओके, सो आज चाहिँ हामी के डिस्कसन गर्छौँ भने यो FLAX flax dash golden tales भन्नेबाट सुरु गर्छौँ। योबाट तपाईँलाई जम्मा कतिको आउँछ? 25 मार्क्सको क्वेसन आउँछ है, बुझ्नुभयो? ह्युमेनिटिज फ्याकल्टीमा यसमा के हुन्छ त? 15 मार्क्सको के आउँछ त भन्दाखेरि read the story and apply four levels of interacting a text भन्ने एउटा क्वेसन आउँछ। यो चाहिँ के हो? आउट अफ बुकबाट है। यो चाहिँ के हुन्छ त? आउट अफ बुकबाट क्वेसन सोधिन्छ एउटा 15 मार्क्सको, र अर्को 10 मार्क्सको चाहिँ के हुन्छ त? इन्टरप्रेट अथवा critical review of the story भन्ने आउँछ। यो चाहिँ बुकबाट सोधिन्छ। भनेपछि तपाईँलाई फ्ल्याक्स गोल्डन टेल्स भन्ने पार्टबाट तपाईँको जिन्दगीमा इम्पोर्टेन्ट क्वेसन भनेको कति रहेछ त? जम्मा जम्मी 10 मार्क्स मात्रै रहेछ। हामीले यो पार्ट पढ्ने भनेको we are studying it just for 10 marks। 11वटा कथा छ, त्यतिबाट जम्मा जम्मी तपाईँलाई 10 मार्क्स सोध्ने हो। त्यो 15 मार्क्सको चाहिँ आज मैले अब यहाँ जुन four level of interacting a text पढाउँछु हो, त्यो कुरा चाहिँ एकदम माइन्डमा राख्नु पर्यो अनि टेक्स्ट पढ्दै त्यसको चाहिँ गर्दै गर्नुपर्ने हुन्छ, ठिक छ? सो अब यहाँ आउनुहोस् ल। जस्तै हामीले four level of interacting a text भन्ने बित्तिकै हामीले अप्लाई गर्ने फोर लेभल भनेको के के छ भन्नुहुन्छ भने एउटा लिटरल कम्प्रिहेन्सन लेभल भन्ने छ, अर्को इन्टरप्रिटेसन लेभल छ, अर्को क्रिटिकल थिङ्किङ लेभल भन्ने छ र अर्को एसिमिलेसन लेभल भन्ने छ। यो चाहिँ हाम्रो के हो त? Four level of interacting text भयो, बुझ्नुभयो? भनेको कुनै पनि टेक्स्टलाई इन्टरेक्ट गर्ने चारवटा मेथड मध्येको यो एउटा भयो, ठिक छ? अब त्यसो भए हामीले लिटरल कम्प्रिहेन्सन, अब ध्यान दिनुहोस् ल, यो चाहिँ त्यो जुन हामीले यो 15 मार्क्सको क्वेसन छ यसको लागि एकदमै इम्पोर्टेन्ट हो, यो कुरा बुझ्नु पर्यो तपाईँले, ठिक छ? ल, लिटरल कम्प्रिहेन्सन लेभल भनेको के हो त भन्दाखेरि what is given in the text, टेक्स्टमा के दिएको छ भन्ने कुरा नै लिटरल कम्प्रिहेन्सन लेभल हो। भनेपछि लिटरल कम्प्रिहेन्सन लेख्ने बेलामा अब तपाईँले के के कुरामा ध्यान दिने त भन्दाखेरि पहिलो नम्बरमा के कुरामा ध्यान दिनु पर्यो भन्दाखेरि who is the author of the text, यो थाहा पाउनु पर्यो, अथवा सोर्स। सधैँभरि अथर भएका टेक्स्ट नहुन पनि सक्छन्, त्यसले गर्दाखेरि हामीले सोर्स टेक्स्ट थाहा पाउनु पर्यो एक नम्बर। दुई नम्बरमा where is the story set, होइन, भनेको स्टोरी कहाँ सेट गरिएको छ, अर्को यो कुरा पनि थाहा पाउनु पर्यो हो। त्यस्तै गरेर अर्को कुरा who are the characters presented in the story, कथामा को को क्यारेक्टर्सहरू प्रेजेन्ट गरिएको छ, र अर्को चाहिँ what is the plot line of the story, अथवा यसमा चाहिँ स्टोरी मात्रै नहुन सक्छ, एसेहरू पनि हुनसक्छ, तर एसेको हामीले फोर लेभल लेखिराख्नु पर्दैन, सिम्पली हामीले वान लेभल मात्रै लेख्छौँ। त्यसले गर्दाखेरि यो प्रायः गरेर स्टोरी अथवा पोएमको बारेमा लेखिन्छ। तपाईँहरूको कन्टेक्स्टमा हो भने स्टोरी नै बढी सोध्ने भएकोले मैले यहाँ डाइरेक्टली स्टोरी नै लेखिदिएँ, होइन, जसलाई चाहिँ हामीले के भन्छौँ? SYNOPSIS, synopsis. Text पढ्ने अनि त्यो टेक्स्ट कसले लेखेको अथर थाहा भइहाल्छ, त्यसले लेखेकै हुन्छ। त्यो कथा कहाँ सेट गरिएको छ, त्यस्तै गरेर क्यारेक्टर्सहरू को को छन् त्यो कथामा, त्यस्तै गरेर त्यसको चाहिँ प्लट लाइन के हो त, त्यो स्टोरीको प्लट लाइन, होइन, मेजर लाइन के हो भन्ने कुराको बारेमा यसमा चाहिँ डिस्कसन गरिएको छ। कुरो बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन है? एकैछिन ल।
के भन्नु पर्यो भन्नु त? कहाँनिर बुझ्नु भने माइक अन गरेर चाहिँ बोल्नु न, त्यहाँ टेक्स्टबाट भन्दा पनि माइकबाट भने अरू धेरै कुरा बुझ्न पाइन्छ। लु त। भन्नु भन्नु लु त।
यही कुरा सर एकचोटि रिपिट गरे मात्रै।
रिपिट चाहियो?
हजुर सर।
ओके, त्यसमा ध्यान दिनु ल। लिटरल कम्प्रिहेन्सनभित्र हामीले चार पाँचवटा कुरालाई ध्यान दिनु पर्दो रहेछ। एक नम्बरमा यो लिटरल चारवटा कुरालाई है, बेसिकल्ली यो भनेको त what is given in the text नै हो। टेक्स्टमा जे दिएको छ त्यही कुरो लिटरल कम्प्रिहेन्सन भनेको। कम्प्रिहेन्सन भनेको अन्डरस्ट्यान्डिङ, लिटरल भनेको जे छ त्यही, जे छ त्यही बुझ्ने लेभललाई हामीले के भन्दो रहेछौँ? लिटरल कम्प्रिहेन्सन लेभल भन्छौँ। र यसमा चाहिँ हामीले दुई चारवटा कुरा हेर्ने। एक नम्बरमा त अथर अफ the text को हो त, त्यो टेक्स्ट कसले लेखेको एक नम्बर। दोस्रो नम्बरमा त्यो कथा कहाँ सेट गरिएको छ त, टाइम र डेट, जस्तो दिउँसोको समयमा छ कि रातिको समयमा छ, जङ्गलमा छ कि घरमा छ कि काठमाडौँमा छ कि पोखरामा छ कि कहाँ सेट गरिएको छ हो, त्यो सेटिङ भनेको यो चाहिँ है। भनेको यसलाई के बुझ्नु पर्यो त? सेटिङ। अनि क्यारेक्टर्सहरू को को छ त त्यसमा प्रेजेन्ट गरिएका, जस्तै राम श्याम हरि गीता हुनसक्ला नि त, फादर मदर डटर सिस्टर होइन। अनि प्लट लाइन चाहिँ के हो त त्यसको, what is the plot line होइन, त्यसको चाहिँ स्टोरी लाइन के हो भन्ने कुरा पनि यहाँनिर थाहा पाउनु पर्ने हुन्छ। बुझ्नुभयो, कथा के छ भनेको यो चाहिँ। र त्यसलाई चाहिँ सर्टकटमा लेख्नुपर्छ, जसलाई हामीले सिनप्सिस अथवा चाहिँ समरी पनि भनेर बुझिन्छ। बुझ्नुभयो, यति कुरा हुन्छ लिटरल कम्प्रिहेन्सनमा। अब इन्टरप्रिटेसन लेभल आउँछ। इन्टरप्रिटेसन भनेको चाहिँ के हो भनेदेखि चाहिँ what is the text trying to tell अथवा what is the meaning of the text, त्यो टेक्स्टको मिनिङ के हो, त्यो चाहिँ के अन्तर्गत पर्छ त भन्दाखेरि इन्टरप्रिटेसन लेभल अन्तर्गत पर्दछ। बुझ्नुभयो कि बुझ्नु भएन है? मिनिङ जस्तै नि तपाईँले स्कुलमा हुँदाखेरि, सानो हुँदाखेरि एक दुई कक्षामा पढ्नुभएको एउटा टेक्स्ट छ, त्यो के अरे चाहिँ तिर्खाएको काग भन्ने एउटा थर्स्टी क्रो भन्ने एउटा स्टोरी पढ्नु भएको थियो। त्यसमा के गर्छ भने एउटा काग तिर्खाएको हुन्छ, घैँटोमा पानी देख्छ, पानी देखेपछि उसले के गर्छ त त्यहाँ ढुङ्गा हाल्छ, पानी माथिसम्म आउँछ र पानी पिएर जान्छ होइन। यही हो नि त त्यो कथा। अब कथा यति भयो, लिटरल कम्प्रिहेन्सन लेभल यति भयो। अब इन्टरप्रिटेसन भने त्यसले के भन्न खोजेको त भन्दाखेरि होइन, बुद्धि लगायो भनेदेखि जस्तासुकै डिफिकल्टीहरूलाई पनि सल्भ गर्न सकिन्छ, यही हो नि त उसले भन्न खोजेको कुरा हो कि होइन? अथवा बुद्धि लगायो भनेदेखि चाहिँ दुःखका बेला पनि पार पाउन सकिन्छ भने त हो होइन। त्यसलाई चाहिँ हामीले के भनियो त इन्टरप्रिटेसन लेभल भनेर भनियो। बुझ्नुभयो? इन्टरप्रिटेसन लेभल भनेको त्यो टेक्स्टले के भन्न खोजेको छ होइन। अब त्यति नै हो, टेक्स्टको मिनिङ नै हो इन्टरप्रिटेसन भनेको। अब नेक्स्ट वान के आउँछ त क्रिटिकल थिङ्किङ लेभल है। क्रिटिकल थिङ्किङ लेभल भन्ने अर्को हाम्रो थर्ड वान छ। अब के हुन्छ भने कुनै पनि टेक्स्टको दुईटा पार्ट हुन्छ। एउटा हुन्छ के त स्ट्रेन्थ हुन्छ हो। स्ट्रेन्थ भनेको के हो त स्ट्रङ पोइन्ट्स अथवा अग्रिएबल पोइन्ट्स है। अग्रिएबल पोइन्ट भनेको के हो त जुन पोइन्टसँग तपाईँ सहमत हुन सक्नुहुन्छ त्यसलाई चाहिँ हामीले स्ट्रङ पोइन्ट भनिन्छ। भने सबै सुनै सुन फुलै फुल भएको हुँदैन नि त टेक्स्ट, त्यहाँनिर त केही कमी कमजोरी पनि हुन्छ, त्यसलाई चाहिँ हामीले के भनिन्छ विकनेस अफ the text भनिन्छ। बुझ्नुभयो? भनेको यसलाई चाहिँ के बुझ्नु पर्यो त लिमिटेसन्स अथवा डिसअग्रिएबल पोइन्ट्स। कतिपय कुरामा त तपाईँ सहमत नहुन पनि सक्नुहुन्छ नि त होइन, त्यो चाहिँ डिसअग्री गर्नुभएको तपाईँले हो, त्यस्ता डिसअग्रिएबल पोइन्ट्सहरू पनि त्यहाँनिर हुन सक्छ। बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो? ठिक छ। र फाइनल्ली अर्को एउटा लेभल हुन्छ, त्यो चाहिँ एसिमिलेसन। यो एसिमिलेसन भनेको चाहिँ के हो भने what is the impression of the text on you, त्यो टेक्स्ट पछि पढेपछि तपाईँमा के फिलिङ आयो त, अथवा is there any similar issue that you have experienced or seen? के त्यस्ता खालका घटनाहरू पनि छन् त, हैन? तपाईँ आफैले एक्सपिरियन्स गरेका अथवा देखेका घटनाहरू पनि छन् भनेको हो। बुझ्नुभयो कि बुझ्नु भएन? हो, यो कुराहरूलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि एसिमिलेसन लेभलमा लेख्न सक्नुहुन्छ। कथा पढेपछि भनेर कहिलेकाहीँ यसो भन्नुहुन्छ नि होइन, टिचरहरूले स्कुलमा हुँदाखेरि पनिस गर्दाखेरि नि, लु भन आजको गल्तीबाट के सिकिस् भनेर चाहिँ छडी लाउनुहुन्थ्यो होइन। लगाएपछि सर आजको गल्तीबाट मैले साथीको सङ्गतमा लागेर चाहिँ लैलैमा लागेर चाहिँ हिँड्नु नहुने रहेछ भन्ने थाहा पाएँ भनेर भन्नुहुन्थ्यो कि भन्नुहुन्न थियो? भन्नु त केटाकेटीमा होइन? हो, त्यही साथीको लैलैमा लागेर चाहिँ खराब काम गर्न नहुने रहेछ भनेर थाहा पाएँ भन्नु भनेकै तपाईँको एसिमिलेसन हुनु हो। एसिमिलेसन भनेको खासमा घुलमिल हुनु, तपाईँ त्यो कथामा कसरी आफूलाई चाहिँ पाउनुहुन्छ भनेको। त्यो आफूलाई त्यो कथाभित्र पाउनका लागि दुईटा तरिका छ। कि त एउटा त्योबाट चाहिँ पाएको पाठ तपाईँको जिन्दगीमा लागू हुनु पर्यो, कि चाहिँ के हुनु पर्यो त भन्दाखेरि त्यस्तै खालको घटना तपाईँले देखेको अथवा एक्सपिरियन्स गरेको हुनुपर्छ। जस्तै थर्स्टी क्रोको छ भने के गर्ने त भन्दाखेरि मलाई पनि तिर्खा लागेको थियो, पानी खोजेको एउटा मुहान त भेटेँ, तर त्यहाँनिर चाहिँ बालुवै बालुवा आइरहेको थियो। त्यसपछि मैले नजिकै त्यो मुहानबाट पानी निस्केको नजिकैपट्टि मैले एउटा खोबिल्टो खनेँ होइन, र खोबिल्टो खनिसके पछाडि त्यहाँ पानी आएर जम्मा भयो, एकैछिनमा टहकियो र टहकिएको पानी पिएँ। यसरी भनिदिन सक्नुभयो कि सक्नु भएन त? हो, त्यो कुरा चाहिँ के हो त? एसिमिलेसन हो। र हामीले यही चारवटा लेभललाई युज गरेर गर्नुपर्छ। अब तपाईँलाई बाहिरको क्वेसन सोध्छ 15 मार्क्सको, बुझ्नुभयो कि बुझ्नु भएन? बाहिरबाट क्वेसन सोधेको हुन्छ तपाईँको है, हजुर, बाहिरबाट क्वेसन सोध्छ यो कसले?
सर हजुर, इन्टरप्रिटेसन लेभल र एसिमिलेसन लेभल मलाई उस्ता उस्तै जस्तो लाग्छ, यसमा डिफ्रेन्स चाहिँ ठ्याक्कै
हजुर, फरक छ। कसरी फरक छ म बुझाउँछु ल।
हजुर
इन्टरप्रिटेसनमा भनेको चाहिँ टेक्स्टको मिनिङ के हो, बुझ्नुभयो कि बुझ्नु भएन?
हजुर हजुर
त्यो टेक्स्टले भन्न खोजेको के हो? जस्तै पानी चाहिँ आएन, ढुङ्गा हाल्यो, पानी माथि ल्यायो खायो नि त।
हजुर
दुःख गरेर मेहनत गर्यो भने फल पाइन्छ भन्ने पनि मिनिङ हुन सक्यो त्यसको, अथवा बुद्धि लगायो भनेदेखि समस्याको समाधान हुन्छ भन्ने पनि भयो होइन। त्यो चाहिँ इन्टरप्रिटेसन भयो।
हजुर
एसिमिलेसन भनेको चाहिँ ओहो अब मैले पनि चाहिँ दिमाग ए बल होइन पासा दिमाग लगा गर्नुपर्ने रहेछ भन्नुपर्ने भयो होइन। त्यो चाहिँ टेक्स्टको मिनिङ भयो। तपाईँ त्यो टेक्स्टको मिनिङसँग कसरी हुने त भन्दाखेरि म पनि त्यसै गर्छु भन्नु पर्यो एउटा।
हजुर
अथवा अर्को चाहिँ के हो भनेदेखि मसँग पनि त्यस्तै अनुभव छ भन्ने हो कि। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो?
बुझ्यो सर।
ओके, ल हामीले फोर लेभल अफ इन्टरप्रिटेसनबाट हेर्ने भनेको यति नै कुराकानी छ। ल भन्नु, यो फोर लेभल बुझ्नुभयो कि बुझ्नु भएन? भन्नु त, four level of interacting a text बुझ्नुभयो कि बुझ्नु भएन?
भन्न मिल्छ, म अलिकति लेट।
अब अहिले एकछिनमा अब 7:45 बजी आउनुहुन्छ, फेरि मलाई सुरुदेखि भन्नुहुन्छ, भरे रेकर्डमा सुन्नु पर्यो।
हस् हुन्छ।
यहाँ ढिलो आउने तपाईँ ढिलो आउँदै अनि ढिलो गर्नु भनेदेखि म त आज रातभरि यही पढाएको पढाइ हुन्छ है। यो चारवटा कुरालाई ध्यान दिनु पर्यो। भरे एकछिन सुन्नु न, कति 18 मिनट भएको छ भनेको 10 मिनट जति मात्रै होला, सुरुको 10 मिनट सुन्नु भने कभर भइहाल्छ ल। अनि बुझिएन भनेदेखि मलाई भोलि सोध्नु न क्लासमा ल, भोलि बिहान।
हस् हुन्छ।
त्यति मात्रै छ। ओके, सो यति कुरा भयो हाम्रो फोर लेभलभित्र है। अब के हुन्छ भने तपाईँलाई पनि कुनै एउटा के गर्छ त भन्दाखेरि टेक्स्ट दिन्छ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँलाई एउटा कुनै एउटा अननोन टेक्स्ट दिन्छ। अननोन टेक्स्ट भनेको के हो भन्दाखेरि जो तपाईँले योभन्दा अगाडि नपढ्नु भएको टेक्स्ट, ठिक छ, अहिलेसम्म नपढ्नु भएको टेक्स्ट दिन्छ, अथवा पढ्नु भएको पनि हुनसक्यो काहीँ, यदि तपाईँ पढ्नमा अलिकति रुचि राख्नुहुन्छ भने पढ्नु भएको टेक्स्ट पनि आउन सक्यो है। अब त्यो पढ्नुभएको टेक्स्टबाट हैन, त्यो पढ्नुभएको टेक्स्टबाट चाहिँ के हुन्छ भन्दाखेरि अथवा नपढ्नु भएको टेक्स्टबाट पनि के गरिदिन्छ भने ल तपाईँले चाहिँ के गर्नुहोस् भनेदेखि अप्लाई फोर लेभल here भनेर तपाईँलाई के गरिदिन्छ त भन्दाखेरि एउटा क्वेसन सोध्छ। अब त्यसरी क्वेसन सोध्यो भने के गर्ने त भन्दाखेरि तपाईँले पढ्नमा टाइम लगाउनुहोस्, वरी not, चिन्ता नगर्नु होला है, तपाईँले कुनै पनि चिन्ता नलिनु होला, किनभने ओके, किनभने त्यहाँनिर टेक्स्टमा जे कुरा दिएको हुन्छ तपाईँले एउटा प्याराग्राफ पढेर एटलिस्ट बुझ्न त बुझ्नुहुन्छ नि त्यो टेक्स्टभित्र के छ भन्ने कुरा त, होइन? त्यो टेक्स्टभित्र के छ
सर कति धेरै लामो हुन्छ कि त्यो त।
होइन। अब त्यही पढ्नकै लागि त तपाईँको 3 घन्टाको ए 2 घन्टाको इक्जामलाई 3 घन्टा बनाइदिएको छ नि। बुझ्नुभयो कि बुझ्नु भएन त?
सर।
हजुर।
बरु त्यो यिनीहरूले चाहिँ चारवटै लेभलको त्यो 13वटामा सोध्दै त्यो सजिलो नि, कन्फर्म नम्बर आउँथ्यो।
अब कसो गर्नु नि, मैले सोध्ने भए त म सोध्थेँ।
त्यही त, पोहोर पनि यस्तै ल्याङ गरेको थियो नि त, दिएर लेख भनेको थियो नि चार लेभल।
होइन, त्यो त जहिले सोध्ने हो, त्यसमा ल्याङ होइन, त्यो जहिले सोध्ने नै हो त्यो।
सर, प्रायः जस्तो सबै त्यस्तै सोधिरहेका छन् कि क्वेसनहरू चाहिँ त्यो धेरै प्यासेज दिएर फोर लेभल बनाउने भनेर।
अनि फेरि त्यही अनिवार्य हुने रहेछ फेरि त्यही।
हो होइन, होइन, बाहिरैबाट नै हो सोध्ने भनेको, बाहिरबाट नै सोध्ने हो होइन, भित्रको क्वेसन्सहरू सोध्न मिल्दैन। कुरो बुझ्नुभयो? उनीहरूको प्याटर्न अनुसारले, ठिक छ?
सर, सिलेबसमै प्याटर्नमै त्यही छ, बाहिरबाटै सोध्ने भन्ने छ।
बुझ्नुभयो? हजुर। त्यो एकदम चाहिँ आउटसाइडबाटै भनेको छ, सिधै सिलेबसमै भनेको छ।
भनेको छ सर, त कति नम्बरमा मैले भेटिनँ भने।
होइन, त्यो चाहिँ त्यो आउटसाइड अफ the text नै भनेको छ। एकचोटि करिकुलम हेर्नु होला, करिकुलममै त्यही भनेको छ। अब मसँग चाहिँ कुस्ती खेलेर भित्रबाट सोध्ने बनाउन मैले मिल्दैन, सोध्ने बाहिरैबाट हो, ढुक्क हुनु छ, त्यसमा विवादै गर्नु परेन।
सर, यो 5मा यति भनेर त उ त दिएको छ नि होइन उयसमा?
होइन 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 होइन, एकदम एकदम होइन, ढुक्क हुनुहोस् बाहिरबाट।
सिलेबस।
सर, यस्तो भनेर चाहिँ application of four levels of interacting with the text from outside the अनि प्रिस्क्राइब कोर्स बुक्स भनेर।
हजुर। हो, Outside of the prescribed course भनेर गरेको छ।
ए, सबभन्दा लास्टमा गर्नु पर्यो, यो गर्नै पर्ने हुन्छ नि सर?
सर।
होइन?
हजुर, यो कम्पलसरी हो, यसलाई लास्टमा राख्नु होला।
सबै भ्याएर लास्ट।
हजुर हजुर हजुर, यो अनिवार्य हो, यसलाई छोड्न पाइँदैन ल।
तर यो 15 मार्क्सको अनिवार्य हो क्या सर?
हजुर।
एकदम सानो सानो बनाएर लेख्नु पर्ला है सर।
अब सुन्नुहोस्, यसको लेख्दा चाहिँ के गर्ने भने तपाईँहरूले जुन समरी त्यसलाई समराइज गर्ने हुन्छ, एउटा प्याराग्राफ पढ्ने, त्यसको एउटा त्यो तपाईँको आन्सर की हुन्छ नि, आन्सर लेख्ने एन्सर सिट, त्यो आन्सर सिटको लास्टमा तपाईँले के गर्नु होला भने त्यहाँ लास्टमा गएर तपाईँले के गर्नुपर्छ भने रफ भनेर एउटा पेज बनाउनुहोस् र त्यो रफ भनेको पेजमा चाहिँ जस्तै त्यो प्यासेज पढ्दै जानुहुन्छ, एउटा प्याराग्राफको चाहिँ मेन मेन पोइन्टहरू के के छ त्यसलाई त्यहाँ टिप्ने, अर्को प्याराग्राफको के छ त्यसलाई त्यहाँ टिप्ने, अनि तिनीहरूको आधारमा चाहिँ तपाईँले त्यहाँ समरी बनाउने। त्यो टेक्स्ट बुझेपछि त, समरी बुझेपछि त अर्को त ल्याउन सकिहालिन्छ होइन। 10वटा प्याराग्राफको सोधेछ भनेदेखि एउटा प्याराग्राफबाट दुईवटा सेन्टेन्स आएछ भने 20वटा सेन्टेन्स हुन्छ, तिनीहरूलाई नै मिलाएर लेख्नुहोस्, लिटरल कम्प्रिहेन्सन भइहाल्छ। अनि त्यहाँबाट इन्टरप्रिटेसन गर्ने, त्यसको मिनिङ के हो, क्रिटिकल त्यहाँ भएका विकनेसहरूलाई सोध्ने हो है। यसको अरू विकल्पै छैन, यो निर्विकल्प क्वेसन हो। त्यसले गर्दाखेरि यसमा तपाईँहरू अलिकति केयरफुल भएर लागि चाहिँ पर्नु पर्यो। कुरो बुझ्नुभयो?
यसको एउटा यो पढ्दा पढ्दै 3 घन्टा जान्छ सर, यो मेन कुरा।
होइन, 3 घन्टा लाउनु भएन, 3 घन्टा लाउनु भएन, त्यसलाई चाहिँ क्विक रिडिङ गर्ने बानी गर्नुपर्छ।
फर्मेट हुन पर्ने कि सर?
अब लास्टमा हेर्छु सर म त दिमागमै।
यसलाई सुरुमा गर्ने होइन, यो क्वेसनलाई तपाईँले लास्टमा गर्ने हो। कुरो बुझ्नुभयो? अब जस्तै यहाँ हेर्नु ल, अब त्यसो भएदेखि हजुर हामीले अब फोर लेभल कसरी अप्लाई गर्छौँ त भन्नुहुन्छ भने होइन, हामी अब यहाँबाट हेर्छौँ ल। सो योबाट हेर्छौँ हामीले। अब यहाँ हेर्नुहोस् त, जस्तै युधिष्ठिर्स विजडम भन्ने छ, तपाईँहरूले पढ्नुपर्ने एउटा टेक्स्ट। ओके, युधिष्ठिर्स विजडम भन्ने छ। अब यो युधिष्ठिर्स विजडममा राइटरको नाम मेन्सन गरेको छैन, रादर त्यहाँ के भनिदिएको छ, from the great Hindu epic the Mahabharata भनिदिएको छ। बुझ्नुभयो? यो चाहिँ महाभारतबाट ल्याइएको हो भनेको छ है। त्यसले गर्दाखेरि सबभन्दा सुरुमा तपाईँले राइटरको नाम लेखिराख्नु परेन। सेटिङ कहाँ गरेको छ त? फरेस्टमा सेटिङ गरेको छ र टाइम कतिखेर छ? दिउँसोको समय छ है। स्टोरीभित्र म अब बुकको लाइन पढ्न पोसिबल हुँदैन त्यसमा। सो यो चाहिँ सेटिङ छ। क्यारेक्टर को को छन् त? युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव, यक्ष र यम गरेर चाहिँ यतिजना छन् होइन। अब यो मध्ये यो युधिष्ठिर, भीम र अर्जुन चाहिँ कसका छोरा छन् भन्दाखेरि कुन्तीका छोरा छन् भनेदेखि नकुल र सहदेव चाहिँ कसका छोराछोरी छन् त भन्दा छोरा छन् भन्दाखेरि माद्रीका छोराछोरी छन्। बुझ्नुभयो? यसमा चाहिँ अब यक्षलाई वाटर गड जलदेवता र यमलाई चाहिँ फादर अफ पाण्डव, पाण्डवका पिता भनेर चाहिँ भनिएको छ कथामा होइन।
सो यसको चाहिँ कन्टेक्स्ट के छ, कुन परिस्थितिमा यो टेक्स्ट लेखिएको छ त भन्दाखेरि during the exile of Pandava after losing the gambling. यो एक्जाइल भन्ने वर्डको मिनिङ थाहा छैन भने कपीमा लेख्नुहोस्, निकाला गरिएका, बुझ्नुभयो, निकाला गरिएका है, ठिक छ। एक्जाइल भनेको निकाला गरिएको, कसलाई त? पाण्डवलाई। के कारणले? After losing the gambling, Gambling भनेको जुवा हारेका कारणले, बुझ्नुभयो। अब त्यसो भए हेर्नु त हामीले यहाँ के के लेख्यौँ, राइटरको नाम थाहा छैन तर कहाँबाट ल्याएको थाहा भयो, सेटिङ के रहेछ त फरेस्टमा रहेछ, क्यारेक्टर पनि हामीले लेख्यौँ, कन्टेक्स्ट कुन कन्टेक्स्टमा ल्याइएको रहेछ त्यो कन्टेक्स्ट पनि लेख्यौँ, तिनवटा कुरा ल्यायौँ। अब सर्टमा समरी लेख्नुपर्ने हुन्छ है। सो सर्ट समरी चाहिँ अब यो लामै छ, यिनीहरूको समरी नै लामो हुन्छ कि यसको लेख्दाखेरि, अरू त त्यस्तै हो, अरू त लामो हुँदैन। सो के भएको हुन्छ भने होइन, मैले यो लेखाउँदै पढाउँला भनेको थिएँ, मेरो आज यो हातमा एकदमै ठुलो समस्या छ, यो हात पाखुरै नचलाउने भएकोले गर्दाखेरि मैले यो चाहिँ अगाडि नै प्रिपेयर्ड नोटबाटै पढाउँदैछु होइन। सो के भएको हुन्छ भने Pandavas were taking rest under a tree because of the scorching hot. अब वन जङ्गलमा चाहिँ उनीहरू देश निकाला भएका छन्, उनीहरू त जङ्गलमा बसेका छन्, isn't it? त्यसले गर्दाखेरि उनीहरू के गरेका हुन्छन् त त्यो स्कर्चिङ हटका कारणले गर्दाखेरि एउटा रुखमुनि सेल्टर लिएर बसिरहेका छन्। कुरो बुझ्नुभयो? रुखमुनि सेल्टर लिएर बसिरहेका छन् होइन, एकदमै गर्मी भएका कारणले गर्दा। सो उनीहरूले के हुन्छ भने त्यहाँ बसिरहेका बेलामा suddenly they saw a golden deer and wanted to hunt it. भनेको उनीहरूले एउटा सुनौलो रङको मृग देखे र त्यसलाई चाहिँ शिकार गरौँ, आज त सेकुवा बनाएर खानुपर्छ भनेर प्लानिङ गरे अरे होइन। र त्यस पछाडि के भयो त, अब they chased it for long time. यो CHASED chased भनेको छ, चेज्ड भनेको के हो त लखेटे, कपीमा मिनिङ लेख्नुहोस् ल यसलाई है। चेज्ड भनेको लखेटे, it for long time but could not find and the deer got disappeared. लखेटे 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 भेटेनन्, लास्टमा गएर त्यो डियर चाहिँ के भयो त डिसअपियर्ड भयो, त्यहाँबाट लोप भयो, हरायो, देखिन छोड्यो होइन। They got tired and thirsty, गलाएर भुत्तुक पनि भयो, तिर्खाए पनि भयो। त्यसले गर्दाखेरि युधिष्ठिरले के गर्यो त, he sent the eldest among the Pandavas. के he युधिष्ठिरले के गर्यो त भनेको चाहिँ पाण्डव मध्येको सबैभन्दा जेठो होइन, पाण्डव पाँच भाइ मध्येको जेठो को हो त युधिष्ठिर हो, दाजु। र उसले के गर्यो त he ordered Sahadev, Sahadev चाहिँ सबभन्दा कान्छो, बुझ्नु ल, सहदेव सबैभन्दा कान्छो, उसलाई के गरिदियो त भन्दाखेरि चाहिँ ए लु जाऊ त बाबु, तिमी कान्छो हौ, तिमी अलिकति फुर्तिलो फार्तिलो छौ, so go and find water and food भनेर चाहिँ उसले पठाइदिने काम गर्छ। तर अब पठाए पनि he doesn't return for long time, लामो समयसम्म ऊ फर्किँदैन, बुझ्नुभयो। नफर्किएपछि अब कान्छो पछाडिको चाहिँ अब पाँचजना दाजुभाइ मध्येको सेकेन्ड लास्टलाई पठाउँछ। सेकेन्ड लास्ट भनेको को छ त अब नकुल छ होइन, माद्रीकै छोरो, ऊ जान्छ, ऊ पनि फर्किँदैन। त्यस पछाडि अर्जुन जान्छ, Arjun also doesn't return back, र भीम जान्छ, भीम पनि फर्किँदैन। कोही पनि नफर्किसकेपछि what the hell is going on, के भइरहेछ, केटाहरू कहाँ हराए, उसलाई त्यो टेन्सन हुन्छ। So he himself decides to go, ऊ आफै खोज्न जाने डिसिजन गर्छ। र आफ्टर टेकिङ that decision, त्यो डिसिजन लिएपछि he goes र उसले के गर्छ त भन्दाखेरि यहाँ हेर्नुहोस् त, उसले के गर्छ त एउटा त्यहाँ ब्युटिफुल पोन्ड हुन्छ, एकदमै राम्रो पोखरी हुन्छ, जहाँ चाहिँ उसका चारैजना दाजुभाइहरू चाहिँ लाइङ भनेको लडिरहेका थिए अरे, बुझ्नुभयो, त्यहाँ लडिरहेका छन्, बुझ्नुभयो कि बुझ्नु भएन है, ठिक छ, लडिरहेका थिए अनकन्सियसली होइन, बेहोस भएर लडिरहेका थिए। र त्यो देखिसकेपछि अब उसलाई त्यो भाइहरूलाई उठाउन त मन थियो, तर उसलाई तिर्खाले बिचरा लड्न आँटेको थियो, त्यसले गर्दाखेरि he wanted to quench his thirst होइन, त्यहाँ भनेको चाहिँ तिर्खा मेटाउन चाहन्थ्यो, ऊ आफै लड्न आँटेको थियो। सो म पहिला पानी चाहिँ पिउँछु अनि यिनीहरूलाई उठाउँछु भनेर he went nearby the pond, ऊ पोखरीको छेउमा गयो and he was about to drink water, उसले पानी पिउन लागेको थियो होइन। त्यसले गर्दाखेरि अब के भयो भन्दाखेरि त्यहाँनिर चाहिँ एउटा त्यो अदृश्य खालको चाहिँ भोइस आयो अरे त्यहाँनिर नि होइन, अन्तर के भन्छ त्यसलाई चाहिँ होइन, अन्तर्ध्वनि आयो अरे। र के भन्यो अरे भनेदेखि, hey don't drink water before answering my questions, मेरा प्रश्नको उत्तर नदिकन पानी नखा, otherwise you will also face the similar situation, खाइस् भने तैँले पनि यस्तै खालको सिचुएसन भोग्छस् भनेर उसलाई के गरिदियो त थ्रेटन गरियो होइन। र ए यहाँ हेर्नु त है, के भन्थ्यो त? He would also die if he disobeyed the order, होइन? भनेको उनीहरूको चाहिँ आदेशलाई चाहिँ बेवास्ता गरेको भेटियो भनेदेखि तिमी पनि मर्छौ बाबु भनेर चाहिँ उसलाई के गरिन्छ? थ्रेटन गरिन्छ। र उसले भन्छ, म यक्ष हुँ, जलदेवता भनेर भन्छ। र अब जलदेवताले नै भनिसकेपछि अब उनीहरूकै सम्पत्तिमा किन आँखा लाउने भन्छ र ल ठिक छ नि त, I will answer यो क्वेसन भन्छ। अब यहाँ क्वेसन पनि लेख्न थाल्यो भने एकदमै लामो हुन्छ। जस्तै who makes the sunshine भन्दाखेरि गड भन्छ, who is greater than God भन्दा मदर भन्छ, होइन? यस्ता यस्ता खालका चाहिँ who is your best friend भन्दाखेरि करेज भन्छ, होइन? अनि how do you become rich भन्दाखेरि when we leave the greed भन्छ। यस्ता यस्तै क्वेसन्सहरू छ कि तपाईँ कसरी धनी बन्ने भन्दाखेरि सुख त्याग्ने भन्छ कि लोभ मोह त्याग्ने भन्छ। तपाईँ हामीलाई पनि यो पीडा भएको यसरी यो राति रातिसम्म शनिबार बिदा पनि नभनिकन खटेर मैले पढाउनु पर्ने, तपाईँले पढ्नुपर्ने, यसको पछाडिको एउटै कारण भनेको यही लोभ हो। बुझ्नुभयो कि बुझ्नु? राम्रा घरमा बस्नुपर्ने, मिठो मिठो खानुपर्ने, राम्रा राम्रा चाहिँ ल्यापटप मोबाइल किन्नुपर्ने, सेल्फी हान्नुपर्ने, होइन? हामीलाई त यही लोभ मोह हो नि त, यिनीहरूले नै दुःख गराएको। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? पहिला पहिला हाम्रा बा हजुरबुवालाई हेर्नुहोस् त, 3 महिना काम गर्थे, 9 महिना त पुरा चोकमा चौतारामा बसेर गफ पिटेर बिताउँथे, टेन्सन थिएन नि त, होइन? अब अहिले हेर्नु, यी हामीलाई खानेकुरा बाहिरको खाएको छ, अनि रोग बिराम लाग्छ, अनि उपचार गर्न जाऊ, कमाएको पैसा फेरि त्यहीँ सको, होइन? कति बिजोग छ। यो सबै के हो त? ग्रिडले गर्दाखेरि आएको भनेको आसक्तिपना घमण्डका कारणले गर्दाखेरि भएको हो। कुरो बुझ्नुभयो? त्यसले गर्दाखेरि अब के भयो भनेदेखि उसले पनि त्यही भन्छ, होइन? ती क्वेसन्सहरू सोध्छ र उसले ती सबै क्वेसनको आन्सरहरू चाहिँ करेक्टली दिन्छ, ठिक छ? र त्यो सबै क्वेसनको आन्सर प्रपरली दिएपछि ऊ चाहिँ भिजिबल हुन्छ अथवा चाहिँ ऊ दृश्यमा देखिन्छ, साइटमा आउँछ। र उसलाई चाहिँ के भन्छ भने ल ठिक छ, म तिम्रो वान अफ your ब्रदर्सलाई चाहिँ अलाइभ गराइदिन्छु, तिमीले सही आन्सर दियौ, तिम्रो एउटा चाहिँ भाइलाई म बचाइदिन्छु भन्दाखेरि युधिष्ठिरले कसलाई माग्छ त? नकुललाई बचाइदिनु न त भन्छ। नाम सम्झिनुहोस् है, कसलाई बचाउने भनेको छ, नकुललाई बचाइदिनु भन्छ। त्यस पछाडि उसले सोध्छ फेरि यक्षले, why Nakul, why have you chosen Nakul instead of making your own brothers alive भन्छ। तिमी आफ्नै चाहिँ आमापट्टिको छोराहरूलाई बचाउन लाउन छोडेर सौतेनी आमाको छोरालाई बचाउन किन लाउँदैछौ, why are you doing so भनेर क्वेसन गर्छ। र उसले आन्सरमा के भन्छ भनेदेखि from Kunti side I am alive, मेरी आमा कुन्तीको तर्फबाट त म अलाइभ छँदैछु नि, and I want somebody to be alive from Madri as well, म माद्रीको तर्फबाट पनि कोही न कोही चाहिँ बाँचोस् भन्न चाहन्छु। त्यसो भयो भने के हुन्छ त? दुइटै आमाका बच्चा हुन्छन्, होइन? अब मैले अर्को मान्छे सोचेको थिएँ भने के हुन्थ्यो त? माद्री त के हुन्थिन् त? स्टेराइल हुन्थिन्। स्टेराइल भनेको बाँझो, कोख नभएको, निसन्तान हुन्थिन्, हो। त्यति गरिसकेपछि के हुन्छ त? अब यक्ष अझै पनि आफ्नो रूपमा आइसकेका थिएनन्। He finally comes to his own real face. र एक्चुअली ऊ चाहिँ के रहेछ त? ऊ यक्ष पनि होइन रहेछ, ऊ त यम पो रहेछ। यम भनेको चाहिँ को त? यो पाण्डव स्पेसल्ली चाहिँ कसको छोरो भन्दाखेरि, ए कसको बाउ भन्दाखेरि चाहिँ युधिष्ठिरका पिता यमराज रहेछन्, होइन? र उसले के भन्छन् भनेदेखि ल तिमी चाहिँ, तिम्रो म परीक्षा लिइरहेको थिएँ Yudhishthir, I was taking the test of your wisdom, हेर्नु त म तिम्रो विजडमको परीक्षा लिइरहेको थिएँ, and you have passed it, र तिमी त्यो परीक्षामा पास भयो, त्यसले गर्दाखेरि तिमीहरूको वनवास पनि सक्सेसफुल होस् भनिराखेर त्यहाँबाट चाहिँ के हुन्छ त? ऊ डिसअपियर्ड हुन्छ। This is how the story ends. यति कुरा चाहिँ के भयो त? त्यो टेक्स्टले जे कुरा भनेको छ त्यो चाहिँ यति भयो भनेको लिटरल कम्प्रिहेन्सन लेभलभित्र यति कुरालाई इन्क्लुड गर्नुपर्ने भयो। अब कथा बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो कथा?
कता बुझ्यो सर।
सजिलै छ होइन? यो त धेरैचोटि पनि हेर्नुभयो होला कतै कतै।
बुझेँ सर।
होइन, धेरैचोटि पनि हेर्नुभयो होला। अब हेर्नुहोस् है, सो कथाले त यति कुरा गर्यो। अब अर्को कुरा के आउँछ भने त्यसो भए यो कथाले भन्न खोजेको कुरा के होला त भन्ने कुरा छ। That also is very very important. त्यो कुरा पनि अब के छ, अलिकति इम्पोर्टेन्ट नै छ, किनभने अब कथा त बुझ्यो, तर कथाले के भनेको छ त्यो नबुझेसम्म हामीले इन्टरप्रिटेसन लेभललाई लेख्न सकिँदैन है त। त्यसले गर्दाखेरि अब let's understand the interpretation level of this particular text.
बुझ्नुभयो? यो टेक्स्टको चाहिँ इन्टरप्रिटेसन लेभलमा जाउँ र इन्टरप्रिटेसन लेभलले अब के भन्छ भन्ने कुरामा जाउँ ल। अब इन्टरप्रिटेसन भन्ने बित्तिकै के रहेछ त? टेक्स्टको मिनिङ के हो त, हैन? अब हामी त्यो टेक्स्टको मिनिङलाई चाहिँ स्टडी गर्छौँ है। अब मिनिङलाई हेर्नुहुन्छ भने तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त है, जस्तै हेर्नुहोस् ल, people should not hurry or take hasty decision. Hasty decision भनेको हतपतमा निर्णय गर्नु हुँदैन भनेको ल। हामीले पिपल should not हरी, हतार गर्नु हुँदैन अथवा ह्यास्टी डिसिजन लिनु हुँदैन, हतपतको निर्णय लिनु हुँदैन। हतपतको निर्णय will make our work लतपत, होइन? हतपतको निर्णयले हाम्रो कामलाई नै लतपत बनाउँछ। बुझ्नुभयो कि बुझ्नु भएन? हो। अनि अर्को कुरा पनि त यसले भन्न खोजेको छ नि त। हेर्नु त, if we have respect and love for all, यदि हाम्रो चाहिँ सबैप्रति रेस्पेक्ट र लभ छ भने we are always supported by the God. हामीलाई भगवान्ले त हेर्छन् नि भनेको छ। जस्तो हेर्नु त, घरबाट दरबारबाट निकालिएका पाण्डवलाई आखिर हेर्न त हेरे नि त, होइन? त्यसले गर्दाखेरि यो पनि भन्न खोजेको छ। र अर्को चाहिँ wisdom at the critical time makes a person successful भनेको यस्तो चाहिँ एउटा सङ्क्रमणकालीन परिस्थितिमा यदि कसैमा चाहिँ विजडम छ, दयाको भावना छ भने त्यो मान्छे अभियसली के हुन्छ अरे, सक्सेसफुल हुन्छ भनेर भनेको छ। इन्टरप्रिटेसनमा यति नै त कुरा भन्न खोजेको नि, अरू केही भन्न खोजेको छ भन्नुहोस् त। लु भन्नु, अरू के भन्न खोजेको हो जस्तो लाग्छ यो माथि अघि मैले पढाएको कथाले, भन्नुहोस् त। लु भन्नु त। भन्नुहोस् त, छ केही अरू तपाईँहरूको चाहिँ त्यस्तो नयाँ आइडिया? ल भन्नुहोस् त। ल छैन रहेछ, मैले भनेको मात्रै हो जस्तो छ, होइन? अब म हेर्छु, अब अगाडि जाउँ। Critical thinking. अब मैले अघि क्रिटिकल थिङ्किङमा के भनेको थियो भन्दाखेरि दुईवटा कुरालाई ध्यान दिने। एक नम्बरमा स्ट्रेन्थलाई प्रेजेन्ट गर्ने र विकनेसेसलाई क्वेसन गर्ने भनेको थिएँ मैले, होइन? भनेको पोजिटिभ पार्टलाई, स्ट्रेन्थलाई हाइलाइट गर्छौँ र विकनेसेसलाई क्वेसन गर्छौँ। जस्तै हेर्नु त, मैले यहाँ के भनेको छु भन्दाखेरि स्ट्रेन्थको रूपमा यो कथाको सबल पक्ष के छ त हेर्नुहोस् त यहीँ, importance of wisdom at the emergency situation. यही हेर्नु त, यसको चाहिँ यसको तपाईँको चाहिँ पोजिटिभ पार्ट, होइन? हामीमा दयाभाव, करुणाभाव यो इमर्जेन्सी सिचुएसनको बेलामा यो छ भनेदेखि हामी जहिले पनि सफल हुन्छौँ। त्यसले गर्दाखेरि विजडम is important भन्ने कुरा चाहिँ यसले मजाले एक्सप्रेस गरेको छ कथाले। तर यहाँ कुराकानी के छ भने त्यो कुदिराखेको डियर चाहिँ, होइन, कसरी एक्कासी चाहिँ डिसअपियर भयो, होइन? फुत्त जम्प गरेर हरायो के, how is it possible, होइन? त्यो कसरी सम्भव भयो? पहिलो नम्बर। दोस्रो नम्बरमा यो डिस्गाइज गर्न पोसिबल छ, भेष बदल्न पोसिबल छ भन्नु त? घरि चाहिँ इन्भिजिबल गड अरे, घरि यक्ष अरे, घरि यम अरे, is it possible? घरि डिसअपियर अरे, भेष बदल्न सम्भव छ? अनि अर्को कुरा, can father take test of his son by taking life? ज्यानै मारेर चाहिँ बाउले छोराको परीक्षा लिन्छ र, होइन? र how is it possible to give life to those dead sons? ती मरिसकेका, लडिसकेका, मुढा भइसकेका छोराहरूलाई फेरि पछाडि चाहिँ लाइफ दिन कसरी सम्भव हुन्छ? भलिबल हो र थोरै चाहिँ अक्सिजन यसो चाहिँ हालिदिएर चाहिँ फुलाइदिउँ भन्न होइन नि त, होइन? हो, यो कुरा चाहिँ यो कथाका विकनेसेसहरू हुन्। यसरी हामीले क्वेसन गर्न सकियो। र last but not the least के छ त हाम्रो एसिमिलेसन लेभल छ। अब हेर्नुहोस् त, एसिमिलेसन लेभलले के भनेको छ भन्दाखेरि आफ्टर रिडिङ the story, कथा पढेपछि I understood the importance of patience and calmness in one's life to be successful. मैले कुरो बुझेको कुरो यही हो, होइन? भनेको तपाईँलाई यदि सफल हुनु छ भनेदेखि के चाहिँदो रहेछ त? एउटा धैर्यता चाहिँदो रहेछ र अर्को चाहिँ कामनेस हुनुपर्दो रहेछ, काम हुनुपर्छ, शान्त हुनुपर्दो रहेछ। जस्तो सुकै परिस्थिति आए पनि शान्ति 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 भन्नुपर्दो रहेछ, अनि मात्रै सक्सेसफुल हुँदो रहेछ। किनभने त्यही टलरेन्स, सहनशीलताले नै मान्छेलाई सफल बनाउँछ। यसरी चाहिँ हामीले एसिमिलेसन लेभल गर्ने हो, बुझ्नुभयो? एसिमिलेसनमा चाहिँ तपाईँले त्यो कथा पढेर त्यसको इम्प्रेसन तपाईँमा के पर्यो, अथवा त्यस्तै इन्सिडेन्ट छ भने भन्नुहोस् भनेको थियो। ए, यही इम्प्रेसन पऱ्यो नि त, ओहो इमर्जेन्सीका बेलामा हतपतका बेलामा चाहिँ आत्तिनु हुने रहेछ, यही कुरा त कथाले भनेको छ नि होइन र? हामीले बुझेको यति नै त हो नि होइन? तपाईँ हाम्रो जिन्दगीमा बास यति नै कुरालाई लेख्ने हो। ल ठिक छ, बुझ्नुभयो फोर लेभल? भन्नु त, भन्नुहोस् त, कि बुझ्नु भएन? बुझ्नुभयो?
छ नि सर, यो त सजिलो छ, महाभारत पनि हेरेको बुझिन्छ, बच्चै पढेको स्टोरी हो नि त यो त।
हजुर हो।
सर भनेपछि हामीहरूलाई यसबाट त 25 मार्क्स सोध्यो नि त, 15 मार्क्सको 2 नम्बरमा सोध्यो कन्फर्म, अनि पछाडि पनि सोध्यो 10 मार्क्सको।
10 मार्क्सको इन्टरप्रेट गर्ने, क्रिटिकल गर्ने त्यही छ।
25 मार्क्स त यो पनि
हो। तर यो 15 मार्क्सको यो अहिले मैले जे पढाउँदैछु यो चाहिँ सोधिँदैन। अब यो भित्रको चाहिँ जस्तो इन्टरप्रेट गर्नु भनेर सोध्ने हो।
यो 10को।
इन्टरप्रेट गर्नु भनेर सोधेको क्वेसन एकदमै सजिलो हुन्छ। फोर लेभल हो, फोर लेभल मध्येको लिटरल कम्प्रिहेन्सन र इन्टरप्रिटेसन दुईवटा कुरा लेख्ने, अरू केही लेख्नै पर्दैन।
यो सजिलो हुन्छ हजुर।
सर 15 मार्क्समा चाहिँ लेख्ने होइन?
हजुर
यस्तै त होइन, 15मा अघि सरले डिस्कस गर्नुभएको सुरुमा त्यही चार।
15मा चाहिँ बाहिरबाट सोध्ने हो क्या, त्यही फोर लेभलको कन्सेप्ट चाहिँ दिमागमा राख्ने, बुझ्नुभयो? अनि त्यो टेक्स्ट
लास्टमा गर्छ
हजुर सर, त्यसलाई पनि अनि फेरि यही फोरमै जस्तो यो छ नि त, फोर पोइन्टहरू छ नि सर, यसमै लेख्ने हो कि होइन नि?
पढेर गर्ने हो। यसमै हो। फोर लेभल भनेको के हो त नि?
त्यही त, त्यो बाहिरबाट आएको आउट क्वेसनलाई पढेर अनि यसमा हामीले भनेर लेख्ने होइन?
पढेर अनि हो, पढेर लिटरल कम्प्रिहेन्सनमा जस्तै character, plot, setting, short summary त्यति कुरा लिटरल कम्प्रिहेन्सनमा लेख्ने। अनि त्यो पढेको टेक्स्टबाट तपाईँले त्यो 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 टेक्स्टले के भनेको छ त्यो कुरा चाहिँ इन्टरप्रिटेसनमा लेख्ने, त्यसका राम्रा र नराम्रा पक्षलाई क्रिटिकल थिङ्किङ लेभलमा लेख्ने, र त्यो कथा पढेपछि तपाईँमा के इम्प्रेसन पर्यो त्यो इम्प्रेसनलाई चाहिँ एसिमिलेसन लेभलमा लेख्ने। बुझ्नुभयो? अब यति हो।
सर अनि बुकबाट चाहिँ फेरि 10 मार्क्सको होइन सर?
बुकबाट 10 मार्क्सको मात्रै हो, 11वटा च्याप्टर मध्येबाट तपाईँलाई 10 मार्क्सको मात्रै क्वेसन सोध्छ।
ए हस्।
हजुर हजुर, ल अब यसको फोर लेभलको समरी म बुझाउँछु है यहाँबाट। ल हेर्नुहोस् है, यसरी लेख्ने ल, जहिले पनि यो ल्याङ्ग्वेजलाई चाहिँ यसो अलिअलि ध्यान दिनु होला। हजुर ल, the story Yudhishthir's Wisdom has been taken from the great Hindu epic the Mahabharata. अब यसको ठाउँमा राइटरको नाम दिएको थियो भनेदेखि चाहिँ यो जति यहाँनिर छ यसको ठाउँमा हेज बिन रिटन बाई भनेर राइटरको नाम लेख्नु पर्यो होइन। अब दोस्रो नम्बरमा हामीले के हाल्ने भनेको थियो? Character A, there are seven characters in the story named, को को छन् त? Yudhishthir the eldest brother among Pandava, Bhim, Arjun, Nakul र सहदेव होइन। अनि त्यस्तै गरेर यक्ष र यम गरेर चाहिँ 7जना क्यारेक्टर छन्। The story has been set in the forest. हेर्नु त यहाँ सेट इन the forest भनेपछि यो के भयो त? सेटिङको कुराकानी भयो र during the sunny day time setting पनि भयो। कन्टेक्स्ट, अब यो कन्टेक्स्ट पनि लेख्ने भनेको छ मैले। कन्टेक्स्ट चाहिँ के रहेछ त? Exile of Pandava after getting defeated in gambling, जुवा तासमा हारेपछि वनवास भएको चाहिँ यसको के भयो त? कन्टेक्स्ट भयो। यति कुरा लेख्ने। अब हेर्नुहोस् त, वान सनी डे, एउटा चाहिँ अलिकति घमाइलो दिनमा Pandavas were taking rest under the tree, उनीहरू चाहिँ आराम गरिरहेका थिए। Suddenly they saw a golden deer, उनीहरूले एउटा सुनौलो रङको मृग देखे। They wanted to hunt it and started chasing, त्यसलाई शिकार गर्न चाहन्थे र त्यसलाई चाहिँ लखेट्न थाले। चेजिङ गर्नु भनेको लखेट्न थाले, अघि मैले माथि पनि भनेको छु। After chasing for long time, लामो समयसम्म चाहिँ लखेटेपछि the deer got disappeared all of a sudden होइन, एक्कासी त्यो डियर चाहिँ के भयो त? त्यहाँबाट डिसअपियर भयो। The Pandavas were tired and thirsty as well as hungry होइन, भनेको उनीहरू चाहिँ टायर्ड पनि थिए, थर्स्टी पनि थिए र हङ्ग्री पनि थिए। So Yudhishthir sent Sahadev in search of food and water, सहदेवलाई पठायो खानापानी खोज्नका लागि। When he did not return for long time, जब ऊ लामो समयसम्म फर्किएन, he sent Nakul, Arjun and Bhim respectively, respectively भनेको पालै पालो, but nobody return back, तर कोही पनि फर्किएनन्। So he himself decided to go in search of his brothers and water. उसले म दाजुभाइ खोज्न म आफै जान्छु भनेर ऊ हिँड्यो। After searching for while, केही समय चाहिँ सर्च गरिसकेपछि He saw a beautiful pond. उसले एकदमै राम्रो पोखरी देख्यो। And he also saw his four brothers lying unconsciously. उसले आफ्ना चारजना दाजुभाइ पनि बेहोस भएर लडिराखेको देख्यो। He wanted to quench his thirst before seeing his brothers. भनेको चाहिँ क्वेन्च his thirst भनेको तिर्खा मेटाउन खोज्यो। दाजुभाइलाई हेर्नुभन्दा अगाडि म चाहिँ तिर्खा मेटाउँछु भनेर उसले थाल्यो। As he reached nearby the pond for drinking water, जब त्यहाँ ऊ पानी पिउनका लागि चाहिँ नदी नजिकै पोखरी नजिकै पुग्यो, okay, an unknown voice stopped him to drink water before answering his questions, होइन? उसका क्वेसनको आन्सर नगरिकन पानी खाइस् भनेदेखि you would also be the same, त पनि मर्लास् भनेर चाहिँ उसले रोकिदिए अरे। Listening such command, he wanted to know the person, and in response the voice said that he was Yaksha, the water god. तिमी को हो मलाई यसरी आदेश दिने भनेर सोध्छ। ए, म कोही पनि होइन, म यक्ष हो, होस गर, यो पानी खाइस् भने तँलाई पनि मार्छु भन्यो अरे, होइन? अब हेर्नु त, Yaksha then asked Yudhishthir many questions and he also replied them well. भनेको उसले चाहिँ यक्ष युधिष्ठिरलाई केही क्वेसन सोध्यो र उसले आन्सर पनि दियो। By his answers, Yaksha became pleased and told him that he would make one of his brothers alive and also told him to choose. होइन, ल तिम्रो आन्सरबाट म प्रभावित भएँ, कसलाई बचाउने हो छान भनेर भन्छ अरे। Yudhishthir chose Nakul, son of his step mother Madri. Step mother भनेको सौतेनी आमा, माद्रीको चाहिँ छोरालाई चाहिँ बचाइदिनु भन्छ। So Madri hearing the name, होइन, माद्री भनेपछि अनि हियरिङ the name, त्यो नाम सुनेपछि Yaksha wanted to know the reason behind making his step mother son alive instead of own mother son to be alive. आफ्नै आमाको छोरालाई बचाउनुको सट्टामा किन सौतेनी आमाको छोरालाई बचाउने भयो त भनेर रिजन सोध्छ। रिजन सोद्धाखेरि के भन्छ त? Yudhishthir clarified that from Kunti's side he was alive. कुन्तीको तर्फबाट ऊ बाँचेकै थियो। And he wanted somebody to be alive from Madri. उसलाई माद्रीबाट पनि कोही न कोही चाहिँ बाँचेको भए हुन्थ्यो जस्तो लाग्यो अरे, होइन? अनि भनेको सौतेनी आमाको, त्यसले गर्दाखेरि के हुन्थ्यो त? Both the mothers could have children, दुइटै आमाका बच्चा हुन्थे, होइन? So by hearing this answer he became pleased. यो आन्सर सुनेपछि उनी एकदमै प्रभावित भए। Yaksha then showed his real face. यक्षले त्यसपछि उसको आफ्नो रियल वास्तविक फेस देखाए र he was actually Yama. ऊ त वास्तवमा यम पो रहेछ नि त, पाण्डवका पिता। And told him that he was taking test. हेर्नु त, परीक्षा लिइरहेको थियो अरे, के को त? His wisdom, उसको चाहिँ करुणाको दयाको परीक्षा लिइरहेको थियो अरे। And made all the brothers alive. उसले सबै दाजुभाइलाई जिउँदो बनाइदियो। He also wished a successful exile life and got disappeared from there. र त्यहाँबाट ऊ के गर्यो त? हरायो। बुझ्नुभयो कि बुझ्नु भएन? होइन, यति हो लिटरल कम्प्रिहेन्सन लेभल। अब यी इन्टरप्रिटेसनहरू चाहिँ छोटा छोटा भइहाल्छन् कि। सो हेर्नु त, the story is trying to tell us that when a person keeps his or her patience at the time of emergency, आपतकालीन परिस्थितिमा जब उनीहरूमा चाहिँ धैर्यता हुन्छ, the person become successful. Apart from that, यसबाहेक wise decision can solve any critical situation that always gives us fruitful result. भनेको तपाईँले वाइज डिसिजन लिनुभयो भनेदेखि जस्तासुकै क्रिटिकल सिचुएसनलाई पनि के हुन्छ त? फ्रुटफुल रिजल्टतिर कन्भर्ट गर्न सक्छ भन्छ। र if we do good to others, God is always, okay, there is God to look after us. तपाईँले यदि राम्रो गर्नुभयो भने तपाईँलाई हेर्ने अरू कोही नभए पनि भगवान् त छन् नि भनेर भनेको यो इन्टरप्रिटेसन लेभलमा, बुझ्नुभयो? अब अर्को आउँछ क्रिटिकल थिङ्किङ लेभल, होइन? अब क्रिटिकल थिङ्किङ लेभलमा मैले अघि के भनेको छ? स्ट्रेन्थ र विकनेसेसलाई चाहिँ दुइटै कुरालाई रिप्रेजेन्ट गर्ने भनेको छ। हेर्नुहोस् त, यहाँ के भनेको छ? The story has wonderfully highlighted the importance of wisdom at the emergency situation. भनेको तपाईँमा एमर्जेन्सी बेलामा हुनुपर्ने करुणाको इम्पोर्टेन्सलाई भन्न खोजेको छ। And importance of patience in one's life, कसैको जिन्दगीमा चाहिँ धैर्यता कति इम्पोर्टेन्ट छ भनेर चाहिँ भन्न खोजेको छ। However, we can question the story on the following grounds. यो तलका आधारमा हामीले कथालाई क्वेसन गर्न पनि सक्छौँ भनेको छ। जस्तै हेर्नुहोस् त, is it possible for the deer to get disappeared all of a sudden? एक्कासी त्यो मृग हराउन सम्भव थियो? Is disguise possible? भेष बदल्न सम्भव छ? Can a father take test of his son by taking life? जिन्दगी नै लिएर परीक्षा लिन्छ कोही बाउले छोराको? How is it possible to give life to those dead sons? ती मरेका छोराहरूलाई फेरि जिन्दगी दिन कसरी सम्भव छ? यसरी चाहिँ क्वेसन गर्न सकियो। यो चाहिँ क्रिटिकल थिङ्किङमा चाहिँ गरेको है। र last but not the least के छ त हेर्नुहोस् त, एसिमिलेसन लेभल, होइन?
एसिमिलेसन लेभलमा चाहिँ अब के छ त भन्दाखेरि एसिमिलेसन लेभलमा चाहिँ के गरेको छ त भन्नुहुन्छ भने यहाँ त त्यो कथा पढेर तपाईँले के पाउनुभयो भनेको छ। जस्तै हेर्नुहोस् त, यसरी लेख्ने, After reading the story I came to know that patience always pays off. धैर्यताले सधैँभरि हाम्रो लागि चाहिँ राम्रो गर्छ भनेको छ। If you don't get afraid, होइन, जस्ट अ सेकेन्ड है। ल, सो हेर्नुहोस् त, After reading the story I came to know that patience always pays off भनेको धैर्यताले हामीलाई सधैँभरि राम्रो गर्छ। If we don't get afraid with the adverse situation, कहिलेकाहीँ हाम्रो जिन्दगीमा एडभर्स सिचुएसन आउँछ, प्रतिकूल परिस्थिति आउन सक्छ, प्रतिकूल चाहिँ समस्याहरू आउन सक्छ। त्यस्तो बेलामा हामी चाहिँ यदि आत्तिएनौँ भने, डराएनौँ भनेदेखि, होइन, भनेको त्यस्तामा चाहिँ डराएनौँ, keeping patience in our heart, मनभित्र धैर्यता राख्यौँ भने we can be successful in life like Yudhishthir. हामी युधिष्ठिर जस्तै जिन्दगानीमा सफल हुन सक्छौँ भन्छ। Thus I don't take any hasty decision at the critical time. हतारको बेलामा म कहिल्यै पनि चाहिँ त्यस्ता चाहिँ त्यो हतपते निर्णयहरू गर्दिनँ क्रिटिकल समयमा। That might make me suffer later on like four brothers of Yudhishthir. होइन, बा उसका दाजुभाइलाई पनि तिमीहरू आन्सर दिएर पानी खाऊ भनेको थियो होला, हतपत पानी चाहिँ खान्छौँ भन्दाखेरि लडेका त हुने होइन, त्यस्तै हुन्छ भनेर मलाई चाहिँ डर लाग्छ। त्यसले गर्दाखेरि म चाहिँ आपतकालीन परिस्थितिमा हतपते निर्णय गर्दिनँ भनेको छ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? ल, अब कहिलेकाहीँ नि यो त भयो, अब क्रिटिकली एनालाइज भनेर चाहिँ क्रिटिकली एक्सप्लेन the story भनेर पनि सोध्न सक्छ युधिष्ठिर्स विस्डम। त्यसरी सोध्यो भने त भइगयो। अब कहिलेकाहीँ चाहिँ के गर्छ भने नि, यहाँ हेर्नु न, यो मैले एउटा चाहिँ सोधेकै क्वेसन चाहिँ राखिदिएको छु। यहाँ त retell the story Yudhishthir's wisdom from the point of view of Yudhishthir भनेको मानिलिउँ यो कथा चाहिँ युधिष्ठिर आफैले भनेका थिए भने कसरी भन्थे होला भनेर पनि मैले यहाँनिर चाहिँ लेखिदिएको छ, होइन। अब एकदमै सजिलो छ। कति सजिलो छ भने यो अगाडि जुन मैले चाहिँ त्यो लिटरल कम्प्रिहेन्सन लेभलमा समरी लेखाइदिएको छु नि, त्यहाँनिर जहाँ जहाँ चाहिँ युधिष्ठिर भनेको छ त्यहाँ त्यहाँ आई लेख्नु पर्यो। युधिष्ठिरलाई जनाउने जहाँ जहाँ छ त्यहाँ त्यहाँ सबै ठाउँमा आई लेख्ने भइहाल्छ, होइन। अथवा चाहिँ दाजुभाइ सबैलाई जनाउनु परेको छ भने वी भन्नु पर्यो, दे भएको ठाउँमा वी अनि युधिष्ठिर भएको ठाउँमा आई। अब युधिष्ठिरलाई नै जनाउने गरी ही छ भने पनि आई भन्ने। जस्तै यहाँ तै म यसलाई सर पढेर सुनाइदिन्छु, होइन। अनि यसलाई भरे एकचोटि तपाईँले सेल्फ स्टडी पनि गर्नु होला, यो पनि सोध्न सकिने यति त सही, होइन। अनि यो पछाडि म अर्को the brave little प्यारोट भन्ने पनि पढाउँछु आज है, दुईवटा पढाउँछु। अब यत्रो नत्र भने शनिबार बसेको त कामै भएन। ल हेर्नु त, One sunny day we were taking rest under a tree. ए हामी आराम गरेर बसिरहेको थियौँ। Suddenly we saw golden deer. अचानक हामीले एउटा सुनौलो मृग भेट्यौँ। We wanted to hunt it and started chasing. हामीले त्यसको शिकार गर्न चाहन्थ्यौँ र हामीले त्यसलाई लखेट्न खोज्यौँ। After chasing for long time, लामो समय लखेटेपछि the deer got disappeared all of a sudden. एक्कासी मृग हरायो। यो द मात्रै भएछ, यहाँ then बनाउनु ल यहाँ। Then we were tired and thirsty as well as hungry. हामी चाहिँ भोकाका गलेका सबै थियौँ। सो I sent भनेको त्यहाँ ही भनेको ठाउँमा आई बनाउनु पऱ्यो हो। I sent Sahadev in search of food and water. When he did not return for long time, I sent Nakul, Arjun, Bhim respectively, but nobody returned back. मैले सबैलाई पठाएँ, कोही फर्केर आएनन्। So I myself decided to go in search of his brothers and water. मैले उनीहरूलाई खोज्नका लागि म आफै पनि गएँ। After searching for a while, एकछिन खोजेपछि I saw beautiful pond and I also saw, ए यहाँ माई लेख्नुपर्ने, यहाँ हिज भएछ ल। यसलाई अहिले भरे कपीमा सार्दा चाहिँ माई बनाउनु ल। Saw my four brothers lying unconsciously.
मेरा चारजना दाजुभाइहरू चाहिँ बेहोस भएर लडिराखेको देखेँ। I wanted to quench my thirst, होइन, बिफोर सिइङ the brothers, भाइहरू हेर्नुभन्दा अगाडि मैले तिर्खा मेटाउन खोजेँ। As I reached nearby the pond for drinking water, पानी पिउन पोखरी नजिकै पुगेँ। An unknown voice stopped me to drink water before answering his questions, otherwise I would also be the same. मेरा प्रश्नको उत्तर नदिइकन त चाहिँ तैँले पानी खाइस् भने तँलाई पनि मर्छस् भन्यो, मैले पनि चाहिँ ठिकै छ भने। Listening such command, I wanted to know the person, and in response the voice told that he was Yaksha, the water god, होइन, उसले यसो गर्यो अरे। अनि त्यस पछाडि Yaksha then asked me many questions, I also replied them well, मैले पनि आन्सर दिएँ। By my answers Yaksha became pleased and told me that he would make one of my brothers alive. मेरा एकजना भाइहरूमध्ये एकजनालाई बचाउँछु भन्यो। And also told me to choose, मलाई छान्न लगायो। I chose Nakul, son of my step mother Madri, होइन, सौतेनी आमाको छोरो माद्रीलाई चाहिँ मैले चाहिँ नकुललाई चाहिँ बचाउन लगाएँ। Hearing the name, Yaksha wanted to know the reason behind making the step mother son alive instead of own mother son to be alive, होइन, आफ्नै आमाको छोरो बचाउनुको सट्टामा माद्रीकै छोरो चाहिँ किन बचाउन लागेको भनेर सोध्यो। I clarified that from Kunti side I was alive, मैले यो भने कि कुन्तीको साइडबाट म जिउँदै थिएँ। And I wanted somebody to be alive from Madri, my step mother side, so that both the mothers could have children, होइन, सौतेनी आमाको पनि एउटा बच्चा बाँचोस् भनेर, त्यसले गर्दाखेरि दुइटै आमासँग बच्चा हुन्थे। By hearing the answer he became pleased, ऊ एकदमै खुसी भए। Yaksha then showed his real, real face, that was actually Yama, our father, होइन, यो हाम्रो बुवा पो हुनुहुँदो रहेछ भन्नु पऱ्यो, होइन। And he told me that he was taking the test of my wisdom, मेरो चाहिँ करुणाको परीक्षा लिइराख्नु भएको रहेछ। And made all the brothers alive, र सबै दाजुभाइलाई जिउँदो बनाइदिनु भयो। He wished a successful exile life and disappeared from there भनेर यसरी लेख्नु पऱ्यो। जहाँ जहाँ युधिष्ठिर राखेको छ त्यहाँ त्यहाँ आइराख्नु पऱ्यो, किनभने युधिष्ठिरले चाहिँ ऊ आफैले कथा भनेको हो कि हामीले चाहिँ यहाँ थर्ड पर्सन बनाएर लेखेको छ भने त्यहाँ चाहिँ ऊ आफै भएर कथा भनेको भए कसरी भन्थ्यो होला भनेको हो, बुझ्नुभयो? ल, यो कथा अब बुझ्यो कि बुझिएन?
हजुर सर। बुझ्यौँ सर।
तिन चारचोटि पो पढाएको आजै मात्रै होइन, अब पनि नबुझे त कहिले बुझ्नु? पोइन्टमा बुझ्यो, समरीमा बुझ्यो, यहाँ बुझ्यो, हो कि होइन भन्नु त? यहाँभन्दा कति बुझाउनु? ल, यति छ। म अब यो रेकर्डलाई अफ गर्छु, होइन, अनि त्यस पछाडि अर्को the brave little प्यारोट भन्नेका लागि फेरि अर्को रेकर्डिङ अन गर्छु ल, ठिक छ?